म चाहिँ के छ भने म एउटा फलामले बनेको मान्छे हुँ, यो म चेतावनी दिन चाहन्छु। म डराउने मान्छे होइन। र एउटा कुरा के छ भने पीडितलाई न्याय चाहिँ म दिलाइ छाड्छु, यो मेरो सङ्कल्प हो।
अब त्यही त, अब जस्तै तपाईँको कानुनी लडाइँ कसरी जानुहुन्छ? जस्तै तपाईँले भन्नुभयो न्यायाधीश माधव प्रसाद अधिकारीज्यूको जो त्यो आदेश छ, आदेशमै पनि तपाईँले त्रुटि देख्नुभयो, अपरिपक्वता देख्नुभयो भन्ने कुरा भयो, रासोपाकै पार्टीको सदस्यकै संलग्नता भन्ने कुरा पुष्टि भइसक्यो भन्नुभयो।
हो।
अब तपाईँ कानुनी रूपमा कसरी जानुहुन्छ? अब?
होइन, कानुनी रूपमा के छ भने अब अहिले भर्खर चाहिँ सर्वोच्च अदालत बारका अध्यक्षज्यूसँग मेरो कुरा भयो, बारको चाहिँ मिटिङ बस्यो। अब अहिले उपत्यकाभरिको सबै बारको चाहिँ मिटिङ बस्दैछ र उहाँहरूले मलाई के भन्नुभएको छ भने उहाँहरू चाहिँ आफै एउटा चाहिँ उ लिएर गृहमन्त्रीलाई टाइम मिलाउनु भएको छ, त्यहाँ जाँदै हुनुहुन्छ। र त्यसपछि चाहिँ के छ भने अब मैले चाहिँ के छ भने यो मेरो व्यक्तिगत कुरा मात्रै नभएर यो चाहिँ एउटा बारको कुरा पनि हो, एउटा चाहिँ यो व्यावसायिक स्वतन्त्रतामाथि यो चाहिँ के छ भने मेरो एक्लो लडाइँ होइन, म पनि गरौँला, तर बारलाई नै म चाहन्छु कि बारले नै यसमा अग्रसरता देखाओस्। उहाँहरू चाहिँ गृहमन्त्रीलाई भेट्न जाँदै हुनुहुन्छ र यो चाहिँ प्रक्रिया, योलाई कडा कारवाही, उहाँहरूको चाहिँ विज्ञप्ति पनि आएको छ या आउँदैछ र यो प्रक्रिया त्यही अगाडि बढ्छ। र एउटै कुरा के छ भने म अरूको न्यायको लागि लड्ने मान्छे, म आफूमाथि भएको अन्याय त सहने कुरै आउँदैन। त्यो त के छ भने यो यत्रो गम्भीर अपराध अदण्डित रहनु हुँदैन र यसका लागि चाहिँ म हर सम्भव प्रयत्न गर्छु।